उहाँ दिदीले नि साथीहरू लोक तथा दोहोरी प्रतिष्ठान र नेपाल सरकारलाई एउटा यस्तो प्रश्न सोध्नु भएको छ अनि आफ्नो आवाजमा यति मिठो आवाजमा यो संस्कृतिवाला गीत गाउनु भएको छ। एकचोटि उहाँको भिडियो हेरौँ है साथी हो। अनि यो हेरिसकेपछि तपाईँहरूले धेरै धेरै सेयर गरिदिनु होला है त।
लोक तथा दोहोरी प्रतिष्ठान र नेपाल सरकारको चेली भएको नाताले गर्दा म नेपाल सरकारलाई र लोक तथा दोहोरी प्रतिष्ठानलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरूको मोबाइलमा छाडा भिडियो आउँदैन? आउँदै आउँदैन?
त्यही त।
आउँछ भने निगरानी खोइ, निगरानी कहाँ छ?
खोइ, सही हो,
निगरानी गर्नु पर्यो कि परेन? ताकि भावी पुस्ताले यस्ता भिडियो र यस्ता गीतमा लगानी गर्नु नपरोस्।
सही हो एकदम। अब सुनौ गीत।
कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। कान थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो।
आहा,
पुर्खाहरूले दौरा सुरुवाल बिर्सेको त छैन, नेपालीको छोरा हुँ भन्छौ शिरमा टोपी छैन।
खै,
स्वाङ नपार त्यो लामो जुल्पीले सुहाउँछ नेपाली टोपीले, सुहाउँछ नेपाली टोपीले।
आहा,
कान थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। चौबन्दी र फरियाको किन इज्जत छैन, नेपालीकी छोरी हुँ भन्छौ चिन्न सकिँदैन। घरको छानो फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ, चौबन्दी र फरिया रुँदैछ। कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो।
सुनिदेऊ बिग्रेर गइसक्यो।
आफ्नो मौलिक संस्कृति बचाऊ।
आहा, यो हो नि त तरिका भनेको। आफ्नो मौलिक संस्कृति चाहिँ हामीले बचाउनुपर्छ। गीत सङ्गीत भन्दैमा हामी विकृतितिर लाग्नु हुँदैन, सही ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने उहाँ दिदीको यो भनाइलाई म सल्युट गर्दछु। यहाँहरूलाई पनि उहाँ दिदीको आवाज अनि उहाँ दिदीको भनाइ मन पर्यो भने प्लिज धेरैभन्दा धेरै राम्रो कुरालाई हामीले सेयर गर्नुपर्छ। सेयर गरिदिनु हुन म यहाँहरूप्रति आग्रह गर्दछु। धन्यवाद, सबैको जय होस्।